नमस्कार साथीहरू, तपाईहरुको लागि फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो रहेको छ काठमाडौं दरबार स्क्वायरको बारेमा। आउनुहोस्, काठमाडौं दरबार स्क्वायरको बारेमा छोटो चर्चा गरौँ। काठमाडौं दरबार स्क्वायर, जसलाई हनुमान ढोका दरबार क्षेत्र पनि भनिन्छ, काठमाडौं सहरको मुटुमा अवस्थित। नेपाल भाषामा यसलाई एलाइकु भनिन्छ। यो स्थान काठमाडौं उपत्यकाका तीनवटा प्रमुख दरबार स्क्वायर मध्ये एक हो र युनेस्को विश्व सम्पदा सूचीमा सन् 1979 मा समावेश गरिएको छ। यहाँ घुम्न सार्क राष्ट्रहरूको लागि रु 500 र अन्य नै विदेशी पाहुनाहरूको लागि रु 1000 दस्तुर लाग्ने गर्दछ भने नेपालीहरूको लागि निशुल्क प्रवेश रहेको छ। इतिहासको कुरा गर्ने हो भने यसको निर्माण कार्य तेस्रो शताब्दीदेखि सुरु भएको मानिन्छ। तर यहाँ धेरै महत्त्वपूर्ण मन्दिर र दरबारहरू भने मल्लकालीन 12औंदेखि 18औं शताब्दीतिर निर्माण गरिएका हुन्। विशेष गरी मल्ल राजाहरूले यहाँ धेरै सुन्दर मन्दिर र दरबारहरू बनाएका थिए, जसमा नेवारी वास्तुकलाको उत्कृष्ट नमुनाहरू देख्न सकिन्छ। काठमा गरिएको आकर्षक नक्कासी यहाँको विशेषता हो। यस दरबार क्षेत्र मल्ल र शाह राजाहरूले राजदरबारको रूपमा प्रयोग गर्दथे। यहाँको सबैभन्दा प्रसिद्ध संरचनामध्ये एक हो नौतले दरबार, जुन पृथ्वीनारायण शाहले नेपाल एकीकरणको सम्झनामा निर्माण गराएका थिए। तर 2072 सालको महाभूकम्पले यस ऐतिहासिक सम्पदामा ठूलो क्षति पुर्यायो। धेरै मन्दिर र संरचनाहरू भत्किए र क्षतिग्रस्त भए। भूकम्पपछि नेपाल सरकार र युनेस्को तथा विभिन्न अन्तर्राष्ट्रिय सहयोगमा पुनर्निर्माणको कार्य भइरहेको छ। अहिले धेरै संरचनाहरू पुरानै शैलीमा निर्माण भइसकेका र केही निर्माणकै क्रममा छन्। आज काठमाडौं दरबार स्क्वायर फेरि बिस्तारै आफ्नो पुरानो स्वरूपमा फर्किँदैछ र आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षणको केन्द्र बनेको छ। तपाईहरूले यस दरबार क्षेत्रभित्र काष्ठमण्डप, तलेजु मन्दिर, कुमारी घर, हनुमान ढोका दरबार जस्ता अद्भुत सम्पदाहरू देख्न सक्नुहुन्छ। यस क्षेत्रमा जीवित देवी कुमारी पनि बस्नुहुन्छ, जुन विश्वमा अनौठो परम्परा हो। काठमाडौं दरबार स्क्वायर केवल एउटा पर्यटकीय स्थल मात्र नभई हाम्रो इतिहास, संस्कृति र पहिचानको महत्त्वपूर्ण प्रतीक पनि हो। आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो उस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला है भन्दै यहाँसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट हुने नै छ, तबसम्म लागि बिदा माग्न चाहन्छु।